के अब चाहिँ साँच्चीकै क्रोएसियामा वर्क पर्मिट इस्यु नहुने हो त? तपाईँ हामीले क्रोएसियाको लागि एप्लाई गरेको धेरै भयो, लामोभन्दा लामो समय भइसक्यो र पहिलाको भन्दा धेरै कम वर्क पर्मिट इस्यु भइरहेको छ भने तपाईँ हामीले कुनै भिडियो हुँदै देखिरहेको पनि छौँ होइन, मैले पनि देखिरहेको छु होइन। अब चाहिँ क्रोएसियाले कुनै पनि कामदार नल्याउने अरे भन्ने विषयमा तपाईँ हामीले सुनिरहेको छौँ होइन। यसको वास्तविकता के हो भन्ने विषयमा तपाईँहरूलाई सम्पूर्ण जानकारी यो भिडियोमा दिनेछु र भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र यदि च्यानल नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला, त्यहाँ रहेको बेल आइकन प्रेस गर्न नछुटाउनु होला ताकि तपाईँले क्रोएसिया लगायत कुनै पनि युरोपियन कन्ट्रीको इच एन्ड एभ्री अपडेट STS भ्लगबाट सधैँभरि पाउनुहुन्छ। सो आजको टपिक रहेछ अब चाहिँ क्रोएसियाले वर्क पर्मिट इस्यु गर्छ गर्दैन र लामो समयदेखि एप्लाई गर्नुभएको के हुन्छ भन्ने विषयमा सम्पूर्ण जानकारी यो भिडियोमा दिनेछु र भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। हेलो गाइस, नमस्ते अनि welcome back to STS vlog. आशा गर्छु सबैजना सन्चै हुन्छ भनेर। सो धेरैजना कन्फ्युजमा हुन्छ के क्रोएसियाले अब साँच्चीकै वर्क पर्मिट इस्यु नगर्ने हो त, अब क्रोएसिया चाहिँ हामीले एप्लाई गर्न नपाउने हो त भन्ने विषयमा धेरैजना कन्फ्युज हुनुहुन्छ होइन। सो तपाईँ हामीलाई थाहा नै छ 2025बाट यता चाहिँ होइन क्रोएसियाले निकै नै कम वर्क पर्मिट इस्यु गरिरहेको छ होइन। सो त्यसको मुख्य कारण चाहिँ के हो भन्ने विषयमा धेरैजनाले कमेन्ट मेसेज गरिराख्नु भएको थियो होइन। तपाईँ हामीलाई थाहा नै भएको कुरा हो, क्रोएसियामा धेरै रुलहरू चेन्ज भइरहेको छ होइन। सो दिन प्रतिदिन क्रोएसियाले चाहिँ रुल चेन्ज गरिरहेछ। यसको मेन रिजन चाहिँ रुलहरू चेन्ज गरेर वा धेरै रुलहरू चेन्ज भयो त्यसको कारणले चाहिँ वर्क पर्मिट इस्यु नगरेको भन्ने विषयमा धेरैजनाले भनिराख्नु भएको छ होइन। त्यसको मुख्य कारण चाहिँ के हो भन्दाखेरि 2023भन्दा अगाडि जसले पनि एप्लाई गर्नुभएको थियो होइन, उहाँहरू के थियो भने त्यतिखेर चाहिँ 2023मा क्रोएसिया 2023 स्टार्टिङमा चाहिँ क्रोएसिया सेन्जेन लिस्टमा आएको हो होइन। सो त्योभन्दा अगाडि क्रोएसिया सेन्जेन लिस्टमा नहुँदाखेरि चाहिँ मान्छेहरू नेपालबाट आउने वा अन्य गल्फ कन्ट्रीबाट आउने होइन। सो क्रोएसिया आइसकेपछि अरू third country, third European country जुन चाहिँ सेन्जेनमा छ हुनुभन्दा अगाडि चाहिँ के भयो भन्दाखेरि चाहिँ जो पनि क्रोएसियामा, क्रोएसिया भनेको युरोपमा पाइलो टेक्ने ठाउँ थियो सुरुमा पहिला होइन, 2023भन्दा अगाडि होइन। सो क्रोएसिया आइसकेपछि चाहिँ अरू थर्ड कन्ट्री मुभ हुनलाई इजी हुने पऱ्यो होइन, लाइक पोर्चुगल, फ्रान्स, जर्मन अनि अन्य लगायत जुन पनि राम्रो राम्रो युरोपियन युनियन कन्ट्री छ त्यहाँ जानलाई इजी भएको कारणले चाहिँ त्यतिखेर चाहिँ के थियो भने 100जनाले एप्लाई गर्नु भने कम्तीमा 95जनाको चाहिँ वर्क पर्मिट या भिसा लाग्थ्यो। त्यतिखेर सिचुएसन त्यस्तो थियो होइन। सो त्यसो गर्दा गर्दै जति पनि 23भन्दा पछाडि आउनुभयो होइन, उहाँहरूलाई थाहा भयो अब चाहिँ क्रोएसियामा फ्युचर छ, क्रोएसियामा केही गर्न सकिन्छ वा पछि गएर फ्यामिली ल्याउन सकिन्छ भन्ने सोच आउन थालिसकेपछि के भन्दाखेरि अरू थर्ड कन्ट्री मुभ हुनलाई चाहिँ कम गर्नुभयो होइन। सो त्यसै कारणले चाहिँ पहिलाको भन्दा निकै नै कम वर्क पर्मिट इस्यु गर्न थालेको हो होइन। पहिला चाहिँ त्यस्तो थिएन कि यहाँ युरोपियनको क्रोएसियामा आइसकेपछि अरू कन्ट्री मुभ हुनलाई धेरै इजी भएको कारणले आउनुहुन्थ्यो, यहाँ क्रोएसियामा पहिला टेक्ने अनि अरू अरू कन्ट्री मुभ भएको कारणले चाहिँ त्यतिखेर धेरै नै धेरैभन्दा धेरै होइन म्याक्सिमम् चाहिँ वर्क पर्मिट इस्यु हुन्थ्यो। किन भन्दाखेरि अब यहाँको मान्छे अरू कन्ट्री मुभ भइसकेपछि, अरू कन्ट्री गइसकेपछि यहाँ क्रोएसिया गभर्मेन्टलाई कामदार चाहियो, वर्कर चाहियो भनिसकेपछि नेपालबाट धेरैभन्दा धेरै म्याक्सिमम् चाहिँ मान्छेहरू आइराख्नु भएको थियो। र अहिले चाहिँ जो यहाँ भएकोले चाहिँ काम पाइराख्नु भएको छैन होइन, जो पनि सिजन आउनुभएको थियो होइन, उहाँहरू पनि काम पाउनु भएको छैन भन्दाखेरि अरू न्यू इम्प्लोइ हायर गरेर चाहिँ के गर्ने त भन्नेमा चाहिँ गइरहेको छ होइन। जो यो वर्ष चाहिँ पहिला के थियो भन्दाखेरि अब यहाँ सिजनल भिसामा आउने अनि अरू कन्ट्री मुभ हुन सक्नु जानुहुन्थ्यो होइन। अहिले चाहिँ के भनिन्छ भने यी एक्सटेन्ड गरिरहेको छ। यसपालि 2026को अगस्त 8 महिनाभित्रमा होइन, पहिला जुन चाहिँ 2025मा कामको लागि सिजनल भिसाको लागि आउनुभएको थियो होइन, उहाँहरूलाई एक्सटेन्ड गरेको मात्रै 22,000 जनाको वर्क पर्मिट इस्यु भएको छ होइन। सो त्यसै गरी अहिलेको मुख्य कारण चाहिँ रुल चेन्ज भएर भन्दा पनि अन्य थरी जे जे भनिराख्नु भएको छ होइन, त्यो मेन कारण चाहिँ त्यो होइन होइन। जो अलरेडी क्रोएसियामा मान्छे हुनुहुन्छ 2023, 24, 25मा आउनुभएको उहाँहरूलाई चाहिँ कम्पनी नछोडेपछि अरू युरोपियन कन्ट्रीतिर ट्राई नगरेपछि त्यो मान्छेलाई खेदाएर नयाँ इम्प्लोइ नयाँ वर्कर चाहिँ हायर गर्ने कुरो आउँदैन होइन। सो त्यसै गरी मेन रिजन चाहिँ त्यही भएको हो। जुन पनि जो अलरेडी आइराख्नु भएको छ, यहाँ काम गरिराख्नु भएको छ भन्दाखेरि उहाँहरूलाई चाहिँ प्रायोरिटी दिइरहेको छ जो अलरेडी क्रोएसियामा हुनुहुन्छ होइन। सो नेपालबाट अहिले चाहिँ वर्क पर्मिट इस्यु नगर्ने बन्दै गरेको त्यो सब कारण चाहिँ त्यो सब चिज चाहिँ होइन। यदि तपाईँहरू पनि एप्लाई गर्ने सोचमा हुनुहुन्छ, तपाईँसँग स्किल छ, एक्सपिरियन्स छ होइन, एजुकेसन छ भने चाहिँ अहिले पनि मजाले राम्रो मेन पावर या कन्सल्टेन्सी खोजेर मजाले एप्लाई गर्न सक्नुहुन्छ। अझै पनि म्याक्सिमम् चान्स छ यदि तपाईँसँग स्किल छ भने चाहिँ होइन। र अहिले चाहिँ पहिलाको जस्तो without skill, without experience, without education होइन, तपाईँलाई केही पनि आउँदैन भने चाहिँ तपाईँहरूलाई मुस्किल छ क्रोएसिया आउन चाहिँ। यो कुरा ध्यान दिएर मात्रै एप्लाई गर्नु होला। र यदि तपाईँसँग स्किल छ, एक्सपिरियन्स छ भने राम्रो मेन पावर खोज्नु होला। राम्रो मेन पावर खोजेर चाहिँ एप्लाई गर्नुभयो भने मजाले तपाईँहरूले वर्क पर्मिट या भिसा पाउन सक्नुहुन्छ। र एउटा कुरो ध्यान दिनु होला, यदि तपाईँहरू कुनै पनि युरोपियन कन्ट्री ट्राई गर्दै हुनुहुन्छ भने चाहिँ होइन, दसवटा एजेन्सीसँग नधाउनु होला। तपाईँसँग यदि स्किल छ, एक्सपिरियन्स छ भने एउटै मेन पावरबाट, राम्रो मेन पावरबाट एप्लाई गर्नु होला, त्यहीँ अडिराख्नु होला। कम्तीमा पनि अहिले प्रोसेसिङ धेरैभन्दा म्याक्सिमम् लङ भइरहेको छ। पहिलाको जस्तो प्रोसेसिङ पनि सजिलो छैन। पहिला 6 महिना 7 महिना तपाईँको भिसा आउँथ्यो भने अहिले चाहिँ कम्तीमा पनि एप्लाई गरेदेखि लिएर 1 वर्षसम्म टाइम लाग्न सक्छ होइन। किन भन्दाखेरि 1 वर्ष म्याक्सिमम् टाइम चाहिँ 1 वर्ष लाग्ने भन्ने होइन होइन। वर्क पर्मिट निस्किनलाई 3 महिना, तपाईँको भिएफएस गरिसकेपछि भिसा आउनलाई 3 महिना, 6 महिना एप्लाई गरे सुद्धा मिलाएर 7 महिनामा तपाईँ क्रोएसिया टेक्न सक्नुहुन्छ। तर त्यसको मुख्य कारण चाहिँ के हुन्छ भन्दाखेरि होइन, 6 महिना 7 महिनामा त इजिली आउन सक्नुहुन्छ। तर तपाईँ हामीले भन्ने बित्तिकै, तपाईँ हामी विदेश जान्छु भन्ने बित्तिकै, कुनै पनि युरोपियन कन्ट्री जान्छु भन्ने बित्तिकै डिमान्ड एभाइलेबल हुँदैन, फर्स्ट अफ थिङ होइन। डिमान्ड एभाइलेबल नभएपछि तपाईँलाई मेन पावरलाई नि कुर्नुपर्ने बेला हुन्छ। किन भन्दा डिमान्ड यहाँबाट क्रोएसियाबाट डिमान्ड गएन, मेन पावरले पनि तपाईँको एप्लाई गरिदिने हो होइन। सो त्यसै गरी तपाईँले पनि त्यो अलिकति सोच्नु होला, बुझ्नु होला होइन। टाइम त लङ लाग्न सक्छ, 1 वर्ष 1.5 वर्ष लाग्न सक्छ होइन। तपाईँले मजाले वेट गरेर होइन, राम्रो मेन पावरबाट एप्लाई गर्नु भने, मजाले एप्लाई गरेर टाइमको तपाईँले टेन्सन नगरिकन एप्लाई गर्नु भने अझै पनि चान्सेस छ। र स्किल र एक्सपिरियन्स छ भने मात्रै एप्लाई गर्नु होला, अदरवाइज तपाईँको टाइम मात्रै वेस्ट हुन्छ होइन। यदि तपाईँ कुनै पनि आफन्त थ्रु होइन, तपाईँ केही पनि छैन, केही स्किल सिकिल केही पनि छैन, तपाईँसँग केही एक्सपिरियन्स छैन, म एप्लाई गरिदिन्छु भन्नेतिर नजानु होला। अहिले क्रोएसिया भनेको धेरै टाइट भइसकेको छैन र एप्लाई गर्दाखेरि सोचेर बुझेर मात्रै एप्लाई गर्नु होला। र तपाईँलाई केही परेमा मलाई कमेन्ट गर्न सक्नुहुन्छ। अदरवाइज मेरो टिकटक आइडी छ STS vlog 2 STS भनेर टिकटक आइडी छ र फेसबुक आइडी पनि STS vlog भनेर छ होइन। तपाईँले एड गरेर मसँग मजाले कुरा गर्न सक्नुहुनेछ। सो तपाईँले केही परेमा मलाई सम्झिनु होला। फर्स्ट अफ अल कमेन्ट गरेर मात्रै मलाई म्यासेज गर्नु होला। हस् त, आजको लागि यति।